गर्भ बसाउन चाहेको समयभन्दा 2 महिना अघिदेखि नै फोलिक एसिड भन्ने औषधि हामी सप्लिमेन्ट दिन चाहन्छौँ। त्यसो गर्यो भने बच्चा अपाङ्ग हुने सम्भावना ज्यादै कम भएर जान्छ। प्रेग्नेन्सीको पहिलो 3 महिनामा चाहिँ धेरै शरीरमा परिवर्तन हुन्छन् हैन। जस्तो एउटा आमाको शरीरमा हुने परिवर्तन, खान मन नलाग्ने, भमिट हुने, निद्रा नलाग्ने अथवा कसैलाई धेरै निद्रा लाग्ने, कहिलेकाहीँ चाहिँ गर्भ बसेर पनि ब्लिडिङ हुने, त्यस्तो समस्याहरू हुन्छन्। उता बच्चातिर के हुन्छ, बच्चा त्यति बेला विकास भइरहेको हुन्छ। छिटो छिटो आफूलाई रुचि अनुसारको खाना खानुपर्छ, धेरै टाइट फिटिङ लुगा लगाउनु हुँदैन हैन, अल्कोहलहरू पिउनु हुँदैन, स्मोकिङ गर्नु हुँदैन र प्रोहिबिटेड भन्छ के नखानु भनेर भनेको औषधिहरू खानु हुँदैन। औषधि खानै पर्ने अवस्था आयो भने चिकित्सकको सल्लाह लिएर सेफ खालको, सुरक्षित खालको औषधि खानुपर्छ। गर्भाधान हुँदाखेरि चाहिँ शुक्रकीट र डिम्ब मिल्ने काम चाहिँ फ्यालोपियन ट्युबमा, अण्डवाहिनी नलीमा हुन्छ। त्यहाँ चाहिँ बच्चा बनिसकेपछि त्यो भ्रूण चाहिँ पाठेघरमा जान्छ। पाठेघरमा गएर पाठेघरको भित्री तहमा टाँसिन्छ र पाठेघरमा बढ्न थाल्छ। यसको लागि 5-6 दिन समय लाग्छ। प्रेग्नेन्सी टेस्ट गर्दा पोजिटिभ आउँछ पिसाबमा, तर भित्र बच्चा बनेको हुँदैन। बच्चा बन्ने ठाउँमा अङ्गुरको झुप्पा जस्तो बसेको हुन्छ र यो चाहिँ 700-800 जना मान्छे महिलाले पेट बोक्दाखेरि एकजनामा त्यस्तो हुन सक्छ। गर्भ चाहिँ रहेको हो कि होइन भनेर थाहा पाउनका लागि चाहिँ पहिलो कुरा त महिनावारी हुनुपर्ने टाइममा चाहिँ महिनावारी भएन भने बच्चा बस्यो कि भनेर शङ्का गर्नु पर्यो हैन, एक नम्बर। दोस्रो कुरा चाहिँ पिसाब छिटछिटो लाग्ने, वाक वाक लाग्ने, खान मन नलाग्ने, थकाइ लाग्ने हैन, दिशा अलि कब्जियत हुने, त्यस्तो समस्याहरू र महिनावारी हुँदाखेरि तल्लो पेट दुखे जस्तै गरी तल्लो पेट पनि अलिअलि दुख्ने, त्यस्तो भएपछि गर्भ बस्यो कि भनेर शङ्का गरिन्छ। र यो चाहिँ पिसाबको जाँच गरेपछि गर्भ बसेको हो कि होइन भनेर थाहा पाउन सकिन्छ। कहिलेकाहीँ पिसाबमा 100मा 1-2 जनामा पिसाबमा चाहिँ एक्ज्याक्ट त्यसको रिजल्ट नआउन पनि सक्छ। त्यस्तोमा चाहिँ अल्ट्रासाउन्ड गरेर अथवा रगतको जाँच गरेर पनि प्रेग्नेन्सी भएको हो कि होइन भनेर पत्ता लगाइन्छ।
जस्तो अब यो सुरुको 3 महिनाको जुन कुरा गरेँ मैले, यो चाहिँ अलिकति सेन्सिटिभ हुन्छ भनेर महिलाहरूलाई चाहिँ विशेष केयर गर्न पनि भनिन्छ, जस्तो यात्राहरू नगर्न अथवा बढी आराम गर्न भनिन्छ। यो बिचमा के कस्ता खतराहरूको सम्भावना बढिरहन्छ?
अब प्रेग्नेन्सीको पहिलो 3 महिनामा चाहिँ धेरै शरीरमा परिवर्तन हुन्छन् हैन। जस्तो एउटा आमाको शरीरमा हुने परिवर्तन, जस्तो मैले अघि नै भने खान मन नलाग्ने, भमिट हुने, निद्रा नलाग्ने अथवा कसैलाई धेरै निद्रा लाग्ने, कहिलेकाहीँ चाहिँ गर्भ बसेर पनि ब्लिडिङ हुने, त्यस्तो समस्याहरू हुन्छन्। उता बच्चातिर के हुन्छ, बच्चा त्यति बेला विकास भइरहेको हुन्छ। सबै अङ्गहरू चाहिँ विकसित हुने पहिलो 3 महिनामै हो हैन। 3 महिनामा बच्चाको प्रारूप चाहिँ सबै बनेको हुन्छ। भनौँ न मुटुको चाल विकास हुन्छ 6 हप्तामा हैन, अनि त्यसपछि चाहिँ बच्चा खेल्ने पानी बन्न थाल्छ, नाक, कान, आँखा, मुख, मांसपेशी, हड्डी, हात, खुट्टा, यो सबै चाहिँ अङ्गहरू 3 महिनामै बन्न सुरु गरेर बन्छ, प्रारूप बनिसकेका हुन्छ। ठुलो हुने मात्रै, त्यो अङ्गहरू बढ्ने मात्रै 3 महिनापछि हो। र यो समयमा हुने भनेका मुख्य समस्या भनेका एउटा त आमालाई हुने समस्या मैले अघि नै भने, अर्को चाहिँ कहिलेकाहीँ ब्लिडिङ हुनसक्छ। ब्लिडिङ हुने भनेको गर्भपतन हुनसक्छ। ब्लिडिङ हुँदैमा गर्भपतन भयो भनेर पक्का भयो भनेर भन्न सकिन्न, तर गर्भपतन भयो कि भित्र बच्चा बढेन कि, विकास भएन कि, अथवा जत्रो हुनुपर्ने त्यत्रो भएन कि भन्ने हुन्छ, रगत बग्न सक्छ। कसै कसैको चाहिँ पाठेघरभित्र बच्चा नबसिकन पाठेघरभन्दा साइडमा नलीमा पनि बच्चा बस्ने हुन्छ। गर्भाधान हुँदाखेरि चाहिँ शुक्रकीट र डिम्ब मिल्ने काम चाहिँ फ्यालोपियन ट्युबमा, अण्डवाहिनी नलीमा हुन्छ। त्यहाँ चाहिँ बच्चा बनिसकेपछि त्यो भ्रूण चाहिँ पाठेघरमा जान्छ। पाठेघरमा गएर पाठेघरको भित्री तहमा टाँसिन्छ र पाठेघरमा बढ्न थाल्छ। यसको लागि 5-6 दिन समय लाग्छ नलीबाट पाठेघरमा जान। कसै कसैको विभिन्न कारणले गर्दा, इन्फेक्सनको कारणले र अन्य कारणले गर्दा त्यो गर्भ बसिसकेको गर्भ, बनिसकेको गर्भ पाठेघरभित्र नपुगिकन नलीमै अड्किन सक्छ। नली त बहुत सानो हुन्छ, त्यसो भएर नलीमा चाहिँ बढ्ने ठाउँ हुन्न। जसरी पाठेघरभित्र बढ्न सक्छ बच्चा, पाठेघर तन्किन सक्छ, बढ्न सक्छ, त्यहाँ ठाउँ हुन्छ, नलीमा हुँदैन र त्यो नली कहिलेकाहीँ फुट्ने डर हुन्छ। र यो चाहिँ दर भनेको 150 जना महिलाले पेट बोक्दाखेरि एकजनाको शरीरमा त्यस्तो हुन सक्छ। अर्को पनि एउटा समस्या हुन्छ, हामी मोलर प्रेग्नेन्सी भन्छौँ। त्यो भनेको के हो भने बच्चा बन्ने ठाउँमा प्रेग्नेन्सी टेस्ट गर्दा पोजिटिभ आउँछ पिसाबमा, तर भित्र बच्चा बनेको हुँदैन। बच्चा बन्ने ठाउँमा अङ्गुरको झुप्पा जस्तो बसेको हुन्छ र यो चाहिँ 700-800 जना मान्छे महिलाले पेट बोक्दाखेरि एकजनामा त्यस्तो हुन सक्छ। र 80 देखि 85% प्रेग्नेन्सी चाहिँ कन्टिन्यू हुन्छ, राम्रो हुन्छ, हैन, बढ्छ। र पहिलो 3 महिनामा चाहिँ बच्चाको प्रारूपहरू सबै बनिसक्ने हुनाले यो बेला चाहिँ धेरै कुराहरूको याद गर्नुपर्छ। यो महत्त्वपूर्ण समय हो, बच्चा बन्ने यही समय हो। यो बेलामा चाहिँ अरू पनि पथपरहेजको कुराहरू चाहिँ याद गर्नुपर्छ।
जस्तो अब यसको लागि धेरै खालका जोखिमहरू पनि रहे होइन, यसको चाहिँ कस्तो खालको सावधानी अपनाउने, के गर्ने चाहिँ विशेष गरेर आमा हुन चाहने महिला?
अब आमा हुन चाहने महिलालाई म पहिलो कुरा त के भन्न चाहन्छु भने बच्चा पेट बोक्ने भनेको करले होइन, रहरले हो, हैन। र अब म बच्चा पाउनको लागि म तयार छु भन्ने मानसिक रूपले तयार हुनुपर्छ। तयार भइसकेपछि मात्रै गर्भ बस्न दिनुपर्छ। साधारणतया हामी गर्भ बसाउन चाहेको समयभन्दा 2 महिना अघिदेखि नै फोलिक एसिड भन्ने औषधि हामी सप्लिमेन्ट दिन चाहन्छौँ। त्यसो गर्यो भने बच्चा अपाङ्ग हुने सम्भावना ज्यादै कम भएर जान्छ, गर्भपतन हुने सम्भावना पनि कम हुन्छ, एउटा कुरा। अर्को कुरा, पेटमा बच्चा बसिसकेपछि चाहिँ एक्सर्साइज भनेको सामान्य एक्सर्साइज गर्ने हो, हेभी एक्सर्साइज गर्न हुन्न। अझ कसैको त पहिलो पटक अथवा अगाडिको समयमा गर्भपतन भएको छ, कुनै समस्या भएको छ, महिना नपुगिकन डेलिभरी भएको छ भने त्यस्तो महिलाहरूले चाहिँ अलिकति आराम गर्नु जरुरी हुन्छ। जस्तो रातमा 8 घन्टा सुत्ने, दिनमा 2 घन्टा भ्याएसम्म मिलेसम्म चाहिँ आराम गर्नुपर्ने हुन्छ। र पेटमा बच्चा आएको बेला चाहिँ नराम्रो कहिल्यै सोच्नु हुँदैन, रिसाउनु हुँदैन, हैन। अनि खानेकुरामा पनि चाहिँ के खाने भन्दा पनि छिटो छिटो आफूलाई रुचि अनुसारको खाना खानुपर्छ। धेरै टाइट फिटिङ लुगा लगाउनु हुँदैन, हैन। अल्कोहलहरू पिउनु हुँदैन, स्मोकिङ गर्नु हुँदैन र प्रोहिबिटेड भन्छ कि नखानु भनेर भनेको औषधिहरू खानु हुँदैन। औषधि खानै पर्ने अवस्था आयो भने चिकित्सकको सल्लाह लिएर सेफ खालको, सुरक्षित खालको औषधि खानुपर्छ। किनभने बच्चा पहिलो 3 महिनामा बन्ने हुनाले यो 3 महिनामा सकभर प्रेस्क्राइब गरेको मेडिसिन बाहेक अन्य औषधि खानु हुँदैन।
जस्तो कोही महिलाहरू पहिलेबाट दीर्घरोगी कुनै खालको औषधि खाइरहेका छन् भने तिनले चाहिँ के गर्ने त डाक्टर साहब?
अब जस्तो पहिलेदेखि बिरामी परिरहेको छ भनौँ न, होइन, भने जस्तो डायबिटिज भएको बिरामी छ भने डायबिटिजको पनि सेफ खालको औषधि सुरु गर्नुपर्छ। कसैको प्रेसर बढेको छ पहिला पेट बोक्नुभन्दा अगाडि भने प्रेग्नेन्सीमा खान मिल्ने, गर्भावस्थामा खान मिल्ने सुरक्षित औषधिहरूमा चाहिँ चेन्ज गर्नुपर्छ, सिफ्ट गर्नुपर्छ। थाइरोइडको औषधि खाइरहनु भएको छ, हाइपोथाइरोइडिजमको लागि थाइरोक्सिनहरू खानुभएको छ भने बन्द गर्नु हुँदैन, हैन। र एन्टिबायोटिक खानुपर्ने अवस्था आयो भने चाहिँ प्रेस्क्रिप्सन अनुसार खानुपर्छ।
भने डाक्टरलाई नभेटी कुनै औषधि खानु भएन।
र खाइरहेको औषधि चाहिँ नछोड्ने, प्रेग्नेन्सी चाहिँ कन्फर्मेसन हुँदा बित्तिकै, डायग्नोसिस हुँदा बित्तिकै आफ्नो डाक्टरलाई भेटेर कुन कुन औषधि सुरक्षित हुन्, कुन कुन एक्टिभिटी सुरक्षित हुन्, कुन कुन चाहिँ पेय पदार्थहरू, खाद्य पदार्थहरू सुरक्षित हुन् भनेर सोध्नुपर्छ र त्यही अनुसार चाहिँ औषधि र खानेकुरा खानुपर्छ।
जस्तो अब यो बिचमा चाहिँ कतिपय श्रीमान श्रीमतीहरू सँगै भएकाहरूले चाहिँ यो यौन सम्पर्कको कुरा पनि आउँछ होइन, यो बिचमा गर्नुहुन्छ कि हुँदैन, अलिकति जोखिमपूर्ण हुन्छ कि भन्ने कुराहरू, यो यौन सम्पर्कको विषयमा चाहिँ पहिलो 3 महिनामा के हुन्छ?
अब हेर्नुहोस्, पहिला चाहिँ जसको गर्भपतन भएको छ, जसको प्रेग्नेन्सीमा ब्लिडिङ भएको छ, त्यस्तो मान्छेहरूले चाहिँ पेल्भिक रेस्ट गर्ने भन्छन् के अरू कामकाजको रेस्ट भन्दा पनि शारीरिक सम्पर्क नगर्नुपर्ने हुन्छ। शारीरिक सम्पर्क चाहिँ रेस्ट होइन, त्यसले चाहिँ पाठेघर, डिम्बाशय भित्र अङ्गहरूमा चाहिँ हलचल ल्याउँछ के।
शारीरिक सम्पर्कले। त्यसो भएर यस्तो समस्या भएका मान्छेहरूलाई चाहिँ शारीरिक सम्पर्क चाहिँ बार्नुपर्छ, गर्नु हुँदैन। तर अनइभेन्टफुल प्रेग्नेन्सी भन्छन् नि, केही पनि भएको छैन हैन, पहिला चाहिँ एबोर्सन पनि भएको छैन, पहिला कुनै एक्टोपिक प्रेग्नेन्सीहरू पनि भएको छैन, पहिला कुनै नराम्रो हिस्ट्री छैन भने उनीहरूलाई चाहिँ बार्नुपर्ने जरुरत छैन।
जस्तो अब यो महिलाको प्रेग्नेन्सी पनि अब एउटा चाहिँ पहिला बच्चा भइसकेका र पहिलोचोटि बच्चा बनाउन चाहने महिलाहरू होइन, यो दुई खालका महिलाहरूमा के खालको भिन्नता छ र कस्तो खालको केयर गर्नु आवश्यक छ?
अब पहिलोचोटि गर्भवती हुनेहरूलाई चाहिँ पहिला त लक्षणै थाहा हुन्न हैन, त्यसलाई एडजस्ट गर्नलाई, त्यसलाई स्वीकार्नलाई बहुत गाह्रो भएको हुन्छ। खास गरी जसले बच्चा पाउने विचार नगरिरहेको बेला बच्चा बस्तिन्छ नि, उनीहरूलाई चाहिँ त्यो स्वीकार गर्न, त्यो एक्सेप्ट गर्न, त्यो कोप अप गर्न, त्यसलाई चाहिँ सामान्य रूपमा लिन बहुत गाह्रो भएको हुन्छ। त्यस्तो बेलामा चाहिँ परामर्शको जरुरी हुन्छ। चिकित्सकसँग अथवा अरू पनि काउन्सिलरहरू हुन्छन् परामर्शको लागि, उनीहरूसँग परामर्श लिनुपर्छ। र दोस्रोचोटि गर्भवती हुने मान्छेलाई प्राय यो पहिलो कुरा थाहा भइसकेको हुन्छ, प्रेग्नेन्सीमा के के कुरा भएको हुन्छ, के के अप्ठ्यारो पर्छ, के के गर्न हुन्छ, के के गर्न हुन्न भन्ने साधारणतया दोस्रो पटक पेट बोक्नेहरूले थाहा पाइसकेका हुन्छन्। उनीहरूलाई धेरै स्ट्रेन्ज हुँदैन, धेरै नौलो हुँदैन, धेरै समस्या पनि हुँदैन। तर त्यसो भनेर धेरै कन्फिडेन्ट भयो भने पनि फेरि अरू असरहरू गर्छ हैन। पहिला बच्चा पाएकै त हो नि भनेर दोस्रोचोटि पेट बोक्दाखेरि चाहिँ अलि पथपरहेजमा नबस्ने, औषधि टाइममा नखाने, आराम नगर्ने हैन, सरसफाइमा ध्यान नदिने मान्छेलाई त दोस्रो तेस्रो पटकमा पनि गाह्रो हुन सक्छ।
जस्तो अब यो विशेष गरेर यात्राको कुरा चाहिँ अलिकति फेरि अलि जोडौँ होइन, यो यात्रा चाहिँ नगर्नु भन्नुहुन्छ जस्तो डाक्टर साहबहरूले होइन, त्यो यात्राले चाहिँ कस्तो खालको जोखिम निम्ताउन सक्छ?
अब यात्रा गर्दै नगर्ने भन्ने चाहिँ होइन, हवाई यात्रा मजाले गर्न मिल्छ, वाकिङ पनि गर्न मिल्छ हैन। जस्तो भेहिकलहरूमा चाहिँ टाढाको यात्रा नगरे राम्रो भन्छौँ हामी, किनभने भनौँ न कसैले ट्रेनको यात्रा गर्दैछ, एक ठाउँबाट ट्रेन स्टेसनबाट महिला ट्रेनमा चढ्यो, अर्को ट्रेन स्टेसनमा नपुग्दै ब्लिडिङ भयो भने के गर्ने हैन? त्यसले गर्दा चाहिँ समस्या हुनसक्छ। केवल शारीरिक मात्रै होइन, अरू सोसल सामाजिक समस्या पनि हुन्छ। त्यसो भएर धेरै लामो बसको यात्रा, धेरै लामो गाडीको यात्रा सकभर नगर्ने, जरुरी नपरिकन प्रेग्नेन्सीमा धेरै लामो यात्रा गर्ने, एक्जर्सन गर्ने, हेभी वेट के अरे ओजन उठाउने, त्यस्तो कुरा सकभर गर्न हुँदैन।
जस्तो अब यो प्रेग्नेन्सी त भए महिलाहरू थाहा पनि भइसक्यो होइन, अब यो डाइटिङको कुराहरू आउँछ, खाना कस्तो खालको खाने, सामान्य अवस्थामा भन्दा केही फरक खाने कि तिनै खानाहरूले चाहिँ चल्छ कि के हुन्छ यो डाक्टर साहब?
अब प्रेग्नेन्सी भएपछि खान मन लाग्दैन धेरै जसोलाई हैन। त्यसो भएको भएर यो खाने यो नखाने भन्नुभन्दा पनि जे आफूलाई रुचि लाग्छ त्यो खानुपर्छ। त्यसो भनेको चाहिँ पिरो मात्रै खानुपर्छ भने पनि होइन, अमिलो मात्रै खानुपर्छ, गुलियो मात्रै खानुपर्छ भनेको होइन। किनभने कति खानेकुरा गनाउँछ प्रेग्नेन्सीमा, खानै मन पर्दैन, भान्सामा समेत छिर्न मन पर्दैन मान्छेहरूलाई। त्यो खाना चाहिँ प्रेग्नेन्सीमा मन नपरेको खाना डेलिभरी भइसकेपछि मन नपर्ने नै हुन्छ कतिलाई। हो, त्यस्तो मान्छेलाई जे कुरा खान मन पर्दैन त्यसलाई कर गर्नु हुँदैन, कर गरेर खाएको कुराले बान्ता हुन सक्छ। आफूलाई जे मनपर्छ सकभर घरमा पाकेको खानेकुरा खानुपर्छ। जङ्क फुडहरू खानु हुँदैन, अल्कोहल खानु हुँदैन, स्मोकिङ गर्नु हुँदैन हैन। फलफुलहरू जस्तो भन्छन् नि मान्छे, मेवा, दही, केरा यस्तो कुरा खान हुँदैन भन्छन्, तर त्यस्तो होइन, यसमा कुनै वैज्ञानिक आधार छैन। र गर्भवती महिलालाई यो खाने यो नखाने भन्दा पनि जस्तो यो खाने यो नखाने भन्यो भने खानाको फुल मार्क्स चाहिँ घट्ने भयो हैन। 100वटा खानेकुरा छ भने 40वटा नखाने भनेपछि त उसको फुल मार्क्स नै 60 भयो, अब त्यसमध्ये कति खान पाउला? त्यसो भएर त्यसो गर्नु हुँदैन, रुचि भएको अनुसार खानुपर्छ। हाम्रो जस्तो गरिब देशमा त पेटभरि खान पाउनुपर्छ भन्छु म। कति मान्छेले, महिलाले त पेटभरि पनि खान पाएको हुँदैन। पेटभरि खान पाइसकेपछि त्यसलाई चाहिँ न्युट्रिसस ब्यालेन्स खालको डायट भोजन गर्नुपर्छ। त्यसमा के भन्छन् भने 30% कार्बोहाइड्रेट, 30% प्रोटिन, 40% जति फ्याट मिलाएर खायो भने त्यो चाहिँ पोसिलो हुन्छ भन्छन्।
जस्तो डाक्टर साहब, अहिले तपाईँले कुराकानी क्रममा एउटा इन्ट्रेस्टिङ कुरा भन्नुभयो, प्रेग्नेन्सी महिला चाहिँ रिसाउन हुन्न भनेर, त्यसको कुनै कारण छ कि त्यसले बच्चालाई असर गर्ने हो कि के हुन्छ त्यसले चाहिँ?
यस्तो कुरा हो, प्रेग्नेन्सी एउटा त मैले अगाडि नै भने, करले होइन खुसीले बोक्ने हो, बच्चा खुसीले पाउने हो, रहरले पाउने हो भने होइन। र आमाको साइकोलोजीसँग बच्चाको पनि साइकोलोजी गाँसिन्छ। त्यो बच्चा विकास हुँदाखेरि आमाकै पेटमा विकास हुने हो नि। तपाईँले हेर्नुभएको होला नि, अलि रिसाउने आमाको बच्चा अलि रिसाउने स्वभावको पनि तपाईँले देख्नुभयो होला। हुन त पेटभित्र मात्रै भएर भएको होइन, त्यो बाहिर जन्मिसकेपछिको एक्टिभिटीले त्यसलाई ठुलो असर गर्छ। तर रिसायो भने स्वास्थ्यलाई बेफाइदा गर्छ। रिसाउने मान्छेको प्रेसर बढ्छ, रङ डिसिजन गर्न सक्छ, बेलामा खाना खाँदैन, बेलामा सुत्दैन, एक्सर्साइज गर्दैन, औषधि टाइममा खाँदैन। त्यसो भएर रिसाउने मान्छेहरूका समस्या चाहिँ धेरै छन्। त्यसो भएर अरू बेला पनि नरिसाउनु राम्रो, टाइममा खाना खानु राम्रो, राम्रो कुरा मनमा विचार गर्नु राम्रो, होइन, रिल्याक्सेसन गर्नु राम्रो। तर प्रेग्नेन्सीमा त यो कुरा गर्नै पर्ने हुन्छ, यसको चाहिँ बच्चामा पनि असर हुन्छ।
धन्यवाद डाक्टर साहब, अब यो व्यस्त समयको बावजुद यो समय दिनुभयो। यहाँसँग हामी निरन्तर रहिरहनेछौँ होइन, केही समयसम्म तपाईँको अन्तर्वार्ताहरू र तपाईँलाई केही जिज्ञासा सोध्न चाहने दर्शकहरूलाई पनि तपाईँलाई केही प्रश्न भयो भने त्यसको विशेष एपिसोड बनाउँछु भनेर मैले अगाडि नै भने होइन। तपाईँले के भन्न चाहनुहुन्छ दूरदराजमा जसले बसेर तपाईँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई?
अब हेर्नुहोस्, अब यो मैले अहिले यो कुरा बोलिरहेको छु काठमाडौँमा बसेर होइन। काठमाडौँ देशको राजधानी भयो, सबै त काठमाडौँमा बस्ने मौका पाउनुभएको छैन होइन। कतिले यो कुरा हेर्न पाउनु होला, कतिले सुन्न पाउनु होला, कतिले नपाउनु होला। जसले पाउनुहुन्छ उहाँहरूलाई चाहिँ केही प्रश्न छन् भने, केही जिज्ञासा छन् भने एउटा प्रसुति तथा स्त्रीरोग विशेषज्ञको हिसाबले मैले आफूले उहाँहरूले बुझ्ने भाषामा मैले चाहिँ उहाँहरूलाई भन्न पाएँ भने, बताउन पाएँ भने उहाँहरू पनि सुसूचित हुन सक्नुहुन्थ्यो। आमा दिदी बहिनीहरूले चाहिँ सेवा जे जति पाउनुभएको छ त्यसमा एउटा इँटा पनि थप हुन्थ्यो भन्ने मलाई लाग्छ। र मलाई चाहिँ केही जिज्ञासा छ भने लेखेर राख्नुहोस्। हाम्रो यो माध्यमबाट प्रश्नहरू सोध्नुभयो भने त्यो उत्तरहरू पनि मैले दिन पाएँ भने म बहुत खुसीका साथ त्यो उत्तर दिनेछु भन्न चाहन्छु।